भारत बेलायतबाट स्वतन्त्र भएको 2022 अगस्त 15 मा
75 वर्ष पुग्यो।
यो अवधिमा करिब 600 भन्दा बढी राज्यलाई जबरजस्ती उपनिवेश बनाएर भारतले हैकम चलाइरहेको छ। सोही बेला तत्कालीन इस्ट इन्डिया कम्पनीमा गाभिएका नेपालका झन्डै 2 लाख वर्ग किलोमिटर जमिन अहिले पनि भारतकै उपनिवेशमा रहेका छन्। ती भूभागहरू ब्रिटिसले इन्डिया स्वतन्त्र बनाएर जाँदा नेपाललाई फिर्ता लिन आग्रह पनि गर्यो, तर भारतीय नेताहरूको जालसाजीका कारण त्यो भूभाग फिर्ता भएन। अहिले पनि नेपाली जनताको आवाज भनेको त्यो भूभाग जसरी पनि नेपालमा गाभ्नु हो अथवा नेपालमा फिर्ता लिनु हो। तर नेपाल सरकार भने भारतको लोभ लालचमा फसेर ती गुमेका भूभागका बारेमा बोल्न मान्दैन र चलाख भारतले यी भूभागहरू फिर्ता हुन्छ कि अथवा कुनै समय नेपाल सरकारले माग्छ कि भन्ने डरले हाम्रा नेताहरूलाई सहयोगको नाममा मुखमा बुजो लगाइरहेको छ र हरेक वर्षको स्वतन्त्रता दिवसमा भारतले नेपाललाई सहयोग गरेर मुखमा बुजो लगाइदिन्छ। अहिले पनि त्यस्तै भएको छ। अहिलेको 75औं स्वतन्त्रता दिवसको अवसर पारेर पनि भारतले पुनः नेपाललाई केही थान सहयोग गरेको छ र त्यसमा नेपाल सरकार मक्ख परेको छ। इन्डियाद्वारा खोलिएको नेपालको राजनीतिक दल कंग्रेसले 2007 साल असोज 11 र 12 गते इन्डियाकै बैरगनियामा सम्मेलन गर्यो। त्यसै सम्मेलनद्वारा राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। निर्णय अनुसार 2007 कार्तिक 21 गते इन्डियाबाटै क्रान्तिको घोषणा भयो। यसै समयमा राजा त्रिभुवनले पनि यस क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 23 गते आफ्नो सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। 2007 फागुन 1 गते इन्डियन नेता नेहरूको सहभागितामा दिल्ली सम्झौता भयो। नेपालको राजनीतिमा इन्डियाले यसरी प्रवेश गरेको थियो, जुन क्रम आजसम्म पनि कायम नै रहेको छ। 2007 सालको दिल्ली सम्झौताले प्राप्त प्रजातन्त्रपछि त नेपालको आफ्नो भूभाग खोज्नु त पर जाओस्, इन्डियाले आफ्नो भूभाग भोग चलन गरेको टुलु टुलु हेरेर बस्नु र इन्डियन आदेश मान्नु बाहेक के नै गर्न सक्थ्यो र। त्यसैको परिणाम 21 जुलाई 1950 को सन्धिको धारा 8 बमोजिम टिस्टावारीदेखि कालीपारी काङ्गडासम्मको भूमि इन्डियाले नै नेपालको स्वीकारेको भए तापनि दिल्ली सम्झौताको कारणले झन्डै नेपालले नै इन्डियाको बनेको अवस्थामा नेपालले पुनः आफ्नो भूमि खोज्ने कुरै भएन। त्यसै समयदेखि नेपालको हरेक स्थानमा इन्डिया विराजमान छ। 2046 पछि इन्डियाको भूमिका अझ बढ्यो। नेपालमा कंग्रेस सशक्त हुँदै पुनः उदय भयो। नेपालका उद्योग धन्दा बन्द गरियो। उद्योग व्यापारमा इन्डियाको पकड झन कसिलो भयो। 2062-63 पछि अझ भनौँ नेपाल सङ्घीयतामा गइसकेपछि त एक किसिमले भन्ने हो भने नेपाल नै इन्डियाको उपनिवेश हो कि भन्ने जस्तो बनेको छ। यस्तोमा नेपाल सम्पन्न हुने कुरै भएन। यदि नेपालको सरकार स्वतन्त्र र नेपाल र नेपालीहरूप्रति जिम्मेवार हुने हो भने नेपाल धनी हुन्छ। नेपाल धनी बन्यो भने आफ्नो भूमि पुनः फिर्ता हुन्छ। यो पहिलो कारण हो। त्यति मात्र होइन, अहिले त नेपाली जनताहरू पनि राष्ट्रवादी उदासीन हुँदै जाने क्रममा छन्। राष्ट्र के हो त्यति खासै चासो छैन। यो दोस्रो कारणमा आम नेपालीहरूको पनि दोष छ, जो कहिल्यै नेपालको बारेमा एकीकृत हुन सकेनन्। यसमा नेपाली सेनाको पनि भूमिका हुनुपर्ने हो, त्यो पनि त्यति देखिँदैन। त्यसैले नेपालको भूमि फिर्ता भएन। नेपाली जनताहरू एकीकृत भए भने जस्तोसुकै दलाल शासकहरूलाई पछार्न र काममा लगाउन सकिन्छ। तर दुर्भाग्य हामी नेपाली पनि उही दलाल शासककै पद चिन्हतिर हिँड्न तयार छौँ। नेपालीहरू एकीकृत हुने हो भने र नेपाल बेलायत बीचको सन्धिदेखि नेपाल इन्डिया बीचको सन्धि हेर्ने हो भने कानुनी रूपमा अहिले पनि टिस्टा काङ्गडा भित्रको भूभाग नेपालकै ठहरिन्छ। तर त्यसका लागि हामी नेपाली तयार हुनै सकेनौँ। यो कुरा रह्यो कानुनी उपचारको। अब लागौँ व्यावहारिकतातर्फ। आज नेपाल गरिब बन्दैछ। नेपाल गरिबी बनाउन वर्तमान दलहरू नै टुप्पी कसेर लागि परेका छन्। हामी त्यसैको कार्यकर्ता बन्न तछाड मछाड गरिरहेका छौँ। दोष त हाम्रो पनि होला। यसै समय हाम्रा भूभागमा बस्ने मेचीपारी र कालीपारीका जनताहरूको अवस्था हाम्रो भन्दा माथि छ। त्यहाँ सामान्य पिउनको तलब नेपालको हाकिमको तलबभन्दा बढी छ। महाकाली तरेर नेपालबाट भारी बोक्न जानुपर्ने बाध्यता छ। त्यसैले भारी बोक्ने देशको जनता हुन उताको जनता तयार छैनन्। मानौ एउटा जडिया बाबु छ, छोरा अलि ठुलो ओहदामा छ भने उसले आफ्नो बाबुलाई नै मेरो बाबु होइन, म चिन्दिनसम्म भन्छ। त्यो उसको बाध्यता पनि होला। यस्तो अवस्था उक्त भूभागमा बस्ने नेपालीहरूको छ, जो आफूलाई भारतीय भनी चिनाउन बाध्य छन्। जब बाबु धनी हुन्छ, सम्पन्न हुन्छ, घर छाडेर बाबु त्यागेर हिँडेको छोराले नाता प्रमाणित गर्दै म छोरा हुँ भन्न आउँछ र आफ्नो हिस्सा खोज्छ भने जस्तै नेपाल सम्पन्न भयो र हामी समृद्धतर्फ लाग्यौँ भने हामीले एक हुन हुँदैन भन्दा पनि उताकै हाम्रा भूभागका जनताहरू उठ्छन् र हामी नेपाली हौँ, यो भूभाग नेपालको हो भन्दै प्रमाणसहित आउँछन्। त्यति बेला कुनै ताकतले रोक्न सक्दैन, नेपालको भूभाग जोडिन्छ। कुरा रह्यो सम्पन्नताको। सम्पन्न हुन शान्ति चाहिन्छ, उद्योग धन्दा खोल्नुपर्छ, शिक्षित युवा युवती यहीँ बस्ने वातावरण हुनुपर्छ, जुन यहाँ छैन। वातावरण बिगार्ने नेपालकै एजेन्ट नेतृत्व छन्, जसले पालैपालो इन्डियालाई आफ्नो सत्ता सुम्पन तयार छन्। यस्तो हुन कुनै इन्डियन सरकारले भन्दा पनि हाम्रै नेताहरू जो इन्डियाको एजेन्टको रूपमा काम गरिरहेका छन्, उनीहरूले नै नेपाललाई धनी हुन दिँदैनन्। विभिन्न रडाको निकाल्ने काम गरिरहन्छन्, अशान्ति मचाइरहन्छन्, भ्रष्टाचार फैलिरहन्छ। यस्तो रोक्न आम जनताले चाहनु पर्दछ। नेपाली सेनाको पनि भूमिका हुनुपर्छ, तर यस्ता कार्यका लागि हामी जनताहरू नै तयार छैनौँ। नेपाली सेना छैन, उसले आँट गर्न खोज्दैन। प्रजातन्त्र र गणतन्त्र ल्याइएपछि पनि नेपाल किन पछि पर्यो? नेपालका शिक्षित युवा युवतीहरूले किन यहाँ रोजगारी पाएनन्? कसका कारण यस्तो भयो? खोजी भइरहेको छैन। यो आम जनताहरूले चासो राख्नुपर्ने हो, शिक्षित युवा युवतीहरूले हो खोज्नुपर्ने। दिल्ली सम्झौता के हो? विभिन्न सन्धि सम्झौता कस्ता छन्? कसका हितका खातिर सम्झौताहरू गरिए? त्यस्ता सन्धि किन कसले स्वीकार्यो? खोजीको विषय बनाइनुपर्छ। हाम्रो दुर्भाग्य हाम्रा नेतृत्व विकास गरेर होइन, मागेर देश बन्छ भन्छन्। एमसिसीमा अमेरिकासँग मात्र होइन, चीनसँग माग्नुपर्छ, इन्डियासँग माग्नुपर्छ भन्नेहरू नै नेपालका ठूला पार्टीका ठूला नेता बनेका छन्। हामी उनैको पछि लाग्न तयार छौँ त देश बन्दैन। त्यसैले जब नेपालको नेतृत्व गर्दै नेपालको हित विपरीत सन्धि सम्झौताहरू हुन्छन्, त्यस सन्धि सम्झौतामा आम जनता प्रष्ट भएपछि मात्र नेपाललाई अशान्ति फैलाउने र इन्डियाको हितका निम्ति काम गर्नेहरू लखेटिन्छन्। उद्योग बन्द गराउने, इन्डियाको हितको निम्ति जुलुस निकाल्ने, इन्डियाको हितको निम्ति काम गर्नेहरू भाग्न बाध्य नहुन्जेल नेपाली अशिक्षित हुन्छन्, बेरोजगारी रहन्छ, पढे लेखेकाहरू श्रम बेच्न विदेशिन बाध्य हुन्छन्, उनीहरू उतै हराउन पनि सक्छन्। त्यसो भयो भने नेपाल सधैँ गरिब रहन्छ। गरिब भएको ठाउँमा कानुन त नेपालले आफ्नो भूमि पाए पनि त्यहाँ बस्ने जनताले अस्वीकार गर्छन्। त्यसपछि नेपालको भूमि सधैँ इन्डियाको हुन्छ। 2046 सालपछि त प्राय नेपालका राजनीतिक दलका नेताहरू इन्डियन लगानीमा उसैको लागि काम गर्न लागेका छन्। यी हेर्दा नेपाली अनुहारको विभिन्न पार्टीमा रहेका इन्डियन दलालहरूलाई नेपाली जनताले नचिनेसम्म नेपाल सुरक्षित रहँदैन भने यस्तो अवस्थामा कसरी अरू भूभाग जोडिन्छ र? समस्या इन्डिया होइन, समस्या इन्डियाको निम्ति काम गर्ने नेपाली अनुहारको दलालहरू हुन्।